कलाकार जयकिसन बस्नेत अस्पताल भर्ना भएका छन्। सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज अस्पताल केएमसीमा उपचार गराइरहेका छोराको बिरामी कुरुवा बसेका बस्नेत अचानक ढलेपछि उनलाई सोही अस्पतालमा भर्ना गरिएको छ। शनिबार साँझ अस्पतालमा ढलेपछि जयकिसनलाई भर्ना गरिएको अस्पताल स्रोत र परिवारले जनाएको छ। उनलाई अहिले सर्जरी विभागमा भर्ना गरेर उपचार भइरहेको छ। उनका दाजु शोभित बस्नेतले भाइ जयकिसनमा पनि पत्थरी देखिएको र अहिले अस्पतालमा राखिएको बताएका छन्। उसमा पनि स्टोन देखिएको छ। अहिले स्लाइन पानी दिएर आराम गरिरहेको छ। केही पछि अपरेसन गर्ने कुरा छ, शोभितले भनेका छन्। केही दिनमा डिस्चार्ज गर्ने तयारी रहेको छ। अस्पतालको इमर्जेन्सीमा कार्यरत एक चिकित्सकका अनुसार शनिबार साँझ बस्नेत धेरै पेट दुख्यो भन्दै इमर्जेन्सीमा पुगेका थिए। उहाँको जाँच गर्दा पित्तथैलीमा स्टोन देखिएको थियो, साथै प्यान्क्रियाजमा फुलेको जस्तै देखिएको थियो। सामान्य उपचार शनिबार गराएर राति फर्किएका जयकिसनलाई राति ज्वरो आउने लगायतका समस्याहरू देखिएको थियो। उनको जन्डिस केही बढेको देखिएको र कलेजोमा समस्या देखिएको चिकित्सकले बताएका छन्। बस्नेत केही दिनअघि सोही अस्पतालमा शल्यक्रिया गराएको छोराको कुरुवा बसेका थिए। आज छोराको डिस्चार्ज गर्ने तयारी रहेको छ।